नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने दिउँसो 3 बजेको असल खबरमा म महेन्द्र ढकालको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली र नेत्र विक्रम चन्द विप्लवले आज एउटै मञ्चबाट संयुक्त सम्बोधन गर्दै हुनुहुन्छ। आज राष्ट्रिय सभागृहमा भइरहेको समारोहलाई प्रधानमन्त्री ओली र विप्लवले सम्बोधन गर्ने कार्यक्रम छ। कार्यक्रममा सरकार र विप्लव समूहबीच हिजो भएको 3 बुँदे सहमतिको विस्तृत विवरण पनि सार्वजनिक गरिने सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईले बताउनुभयो। 2 वर्षदेखि भूमिगत रहेका विप्लव लगायत माथिल्लो तहका नेताहरू आजै कार्यक्रमबाट सार्वजनिक हुनेछन्। यस्तै सहमति अनुसार आजदेखि पक्राउ परेका विप्लव समूहका नेता कार्यकर्ता पनि रिहा हुँदैछन्। सरकार र विप्लव समूहबीच 2 दिनसम्म भएको वार्तापछि सहमति भएको हो। सहमति अनुसार चन्द समूहमाथि लागेका सबै मुद्दा खारेज हुने भएका छन्। विभिन्न किसिमका हिंसात्मक गतिविधिमा संलग्न रहेको भन्दै चन्द समूहका गतिविधिमाथि सरकारले 2075 साल फागुनमा प्रतिबन्ध लगाएको थियो। सरकारले प्रतिबन्ध फुकुवा गरेसँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सार्वजनिक हुनुभएको छ। नवलपरासी बर्दघाट सुस्तापूर्व नवलपुरको देवचुली नगरपालिका 13बाट उहाँ सार्वजनिक हुनुभएको हो। हिजो बेलुका नवलपरासी आएका विप्लवले त्यहाँ शहीद परिवारको घरमा रात बिताउनु भएको थियो। उहाँले त्यहाँ शहीद परिवारसँगै आफ्ना कार्यकर्तासँग भेटवार्ता गर्नुभएको थियो। विप्लव केन्द्रीय सदस्य बाला थापासहित सुरक्षा सहयोगीका साथमा आज काठमाडौँ जानुभएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले एउटै मञ्चबाट सहमति सार्वजनिक गर्दै हुनुहुन्छ। कार्यक्रम राष्ट्रिय सभागृहमा हुनेछ भइरहेको छ। सरकारले हिजो विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको थियो। हिंसात्मक गतिविधि गरेको भन्दै सरकारले 2075 साल फागुन 28 गते विप्लव नेतृत्वको सरकारलाई प्रतिबन्ध लगाएको थियो। नेपाल चीन व्यापारिक नाका रसुवागढी आजदेखि सञ्चालनमा आएको छ। नाका खुलेसँगै बिहान 3 वटा गाडी नेपालतर्फ आएका र आज नेपाली व्यवसायीको सामान बोकेर 7वटा गाडी आउने रसुवागढी भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। लोसारका कारण गएको माघ 29 गतेदेखि नाका बन्द भएको थियो। हिजो बेलुकी चिनिया पक्षले नेपाल पक्षलाई नाका खुल्ने बारेको जानकारी गराएको र अहिले गाडी आउन थालेको भन्सार कार्यालयका प्रमुख रेग्मीको भनाइ छ। यो वर्ष प्राकृतिक प्रकोप र कोरोना भाइरसको संक्रमणका कारण चीनतर्फको नाका पटक पटक बन्द हुँदै आएको थियो। अमेरिकाले यो वर्षको अन्तर्राष्ट्रिय साहसी महिला IWOC पुरस्कार एसिड आक्रमणमा परेकी मुस्कान खातुनलाई दिने भएको छ। नेपालमा रहेको अमेरिकी राजदूतावासले विज्ञप्ति निकालेर तेजाब आक्रमणको अन्त्यका लागि निरन्तर काम गरेको भन्दै खातुनलाई प्रतिष्ठित पुरस्कार दिने निर्णय भएको जानकारी गराएको छ। ठूलो व्यक्तिगत जोखिम त्यागमा शान्ति, न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको वकालत गर्ने असाधारण साहस र नेतृत्व प्रदर्शन गर्ने विश्वभरका महिलाहरूलाई यो पुरस्कार दिने गरिन्छ। अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेश मन्त्री टोनी ब्लिङ्कनले आउँदो मार्च 8 अथवा फागुन 24 गते भर्चुअल कार्यक्रम गरेर पुरस्कार वितरण गरिने दूतावासले निकालेको विज्ञप्तिमा भनिएको छ। सरकारले नेत्र विक्रम चन्द विप्लव समूहलाई लगाएको प्रतिबन्ध फुकुवा भएसँगै पक्राउ परेका नेता कार्यकर्ता रिहाईको प्रक्रिया सुरु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार उनीहरूलाई आवश्यक प्रक्रिया पुर्याएर छाड्न थालिएको हो। विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलालाई काभ्रेपलाञ्चोकबाट रिहाई गरिएको छ। प्रहरीका अनुसार विप्लव समूहका 144 नेता कार्यकर्ता पूर्वपक्षका लागि कारागारमा छन्। उनका 18 कार्यकर्ता विरुद्ध अनुसन्धान चलिरहेको छ। विक्रम सम्वत 2075 फागुनपछि प्रहरीले 2082 जनालाई पक्राउ गरेको थियो। अहिलेसम्म कतिजनालाई रिहाई गरियो भन्ने विवरण आइ नसकेको तर प्रक्रिया पुर्याएर रिहाईको क्रम भने सुरु भएको केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले बताउनुभयो। सरकार र विप्लव समूह बीचको वार्ता 3 बुँदे सहमति भएसँगै बिहिबारको मन्त्री परिषद बैठकले प्रतिबन्ध फुकुवा गरेको थियो। सरकारले हिंसात्मक गतिविधि सञ्चालन गरेको भन्दै 2075 फागुन 28 गते विप्लव समूहलाई प्रतिबन्ध लगाएको पनि थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा पुनर्स्थापनापछि उत्पन्न राजनीतिक परिस्थिति कता लैजाने भन्ने निर्णायक शक्ति काङ्ग्रेस बनेको बताएका छन्। संसद विघटन बदर गर्ने सर्वोच्चको निर्णय स्वागत योग्य रहेको उल्लेख गर्दै थापाले अब बलका कांग्रेसको कोर्टमा आएको बताए। पार्टीले शुक्रबार रूपन्देहीको भैरवामा आयोजना गरेको पत्रकार सम्मेलनमा थापाले अब सुरु हुने संसद अधिवेशनले नयाँ सरकार दिन नसके पुनः संसद विघटन हुने र ताजा जनादेशमा जाने अवस्था आउन सक्ने औँलाए। सर्वोच्चले संविधानको धारा 76(1) को सरकारले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भनेर संसद पुनर्स्थापना गरिदिए पनि अब 76(7) अनुसार विघटन हुने र ताजा जनादेशको विकल्पमा जानुपर्ने उनको तर्क छ। नेकपा विभाजन भएमा सरकार गठनका लागि बल कांग्रेसको कोर्टमा पुग्ने उनले औँलाए। अहिले मुलुक सामु दुईवटा विकल्प छन्। एउटा अपवित्र गठबन्धनका माध्यमबाट सांसद किनबेच र राजनीतिक अस्थिरता निम्त्याउने र दोस्रो संविधानको धारा 76(7) अनुसार प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने उनले भने। कांग्रेसले दोस्रो विकल्पलाई रोज्नुपर्छ। अध्यक्ष थापाले अपवित्र गठबन्धन गर्ने हो भने त्यसको मूल्य कांग्रेसले लामो समयसम्म चुकाउनु पर्ने तर्क गरे। सर्वोच्चको फैसलापछि मुलुकमा अस्थिरता निम्तिने संकेत देखिएको भन्दै उनले यसले प्रजातान्त्रिक प्रणालीलाई पनि कमजोर बनाउने जिकिर गरे। जनताले शान्ति र स्थिरताका निम्ति नेकपालाई म्यान्डेट दिएका हुन्, तर नेकपा कुर्सी र सत्ता कब्जाको खेलमा लागेर जनतालाई धोका दियो, थापाले भने। अध्यक्ष थापाले विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनु स्वागतयोग्य कदम भएको बताउँदै हतियार तत्काल बुझाउनु पर्ने बताए। विप्लवसँग वार्ता र सहमति सकारात्मक र स्वागतयोग्य छ। अब हतियार बुझाउने काम तत्काल हुनुपर्छ, अध्यक्ष थापाले भने। संविधानले आफ्ना एजेन्डा स्थापित गर्ने ठाउँ दिएको छ, विद्रोहमा जान आवश्यक थिएन। पत्रकारको प्रश्नमा थापाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वास प्रस्ताव दर्ता भएपछि मात्रै त्यसबारे पार्टीले निर्णय लिने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईले पार्टी एकताको सम्भावना अझै पनि जीवितै रहेको बताएका छन्। प्रेस संगठन नेपाल ताप्लेजुङले शुक्रबार फुलिङमा आयोजना गरेको कार्यक्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री र प्रचण्ड माधवले सत्ता प्राप्तिको लोभ त्यागे एकताको सम्भावना रहेको बताएका हुन्। नेकपा एकता हुने सम्भावना जीवितै छ, एकता मरिसकेको छैन, त्यो कोमा पनि पुगिसकेको छैन, नेता भट्टराईले भने। तर एकताका लागि अब प्रत्येक नेताले पदीय लोभ त्याग गर्न सक्नुपर्दछ। एकताका लागि पहिलो चरणमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पद त्याग्नुपर्ने र पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले प्रधानमन्त्री पदमा नजाने घोषणा गर्नुपर्ने बताए। पार्टीका जो कोही प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री बनाउने शर्तमा पार्टी एक हुने सम्भावना रहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो अनुरोध छ कि तपाईले इतिहासमा एउटा निर्णय लिनैपर्छ, नेता भट्टराईले भने। त्यो निर्णय तपाईका लागि कठोर हुन सक्छ, तर मुलुकका लागि प्रिय हुन सक्छ। आफ्नालाई कठोर र मुलुकका निम्ति प्रिय हुने निर्णयका लागि तपाईले पदत्याग गर्नुपर्दछ। त्यो काम गर्नुहोस् र त्यसपछि एकताको प्रक्रिया सुरु हुन्छ र नयाँ सम्भावना हामी खोज्छौँ। ताप्लेजुङबाट प्रतिनिधि सभामा निर्वाचित भट्टराई फागुन 18 गते दोभान बजारमा भएको आगालागी क्षेत्रको निरीक्षण तथा राहत वितरणका लागि गृह जिल्ला आएका हुन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले अहिले पार्टीले सरकारमा जानुभन्दा प्रतिपक्षको भूमिकामा रही देशलाई सही दिशामा ल्याउन भूमिका खेल्नुपर्ने कुरामा जोड दिएका छन्। सिमरा विमानस्थलमा आज पत्रकारसँग कुरा गर्दै उनले कांग्रेसलाई सरकारमा जान हतार नगरी विद्यमान सङ्कटलाई निकास दिनतिर भूमिका खेल्नुपर्ने धारणा व्यक्त गरे। नेता सिंहले विधिको शासन कायम गर्न र प्रेस स्वतन्त्रतालाई मजबुत गर्नका लागि पनि कांग्रेसले प्रतिपक्षको भूमिका दरिलो रूपमा प्रस्तुत गर्नुपर्ने सुझाव व्यक्त गरे। उनले पार्टीमा देखिएको गुट उपगुटलाई चिरी एकता निर्माण गर्नका लागि सबैको पहल हुनुपर्नेमा जोड दिए। संविधानले तोकेको समय सीमामा पार्टीको अधिवेशन गरी पार्टीलाई जीवन्त राख्न सबैको साझा दायित्व रहेको बताए। फरक प्रसङ्गमा नेता सिंहले पार्टीमा आफ्नो पनि ठूलो लगानी रहेको हुँदा कार्यकर्ताले विश्वास गर्यो भने सभापतिका लागि योग्य रहेको प्रश्न पारे। पतरौता नगरपालिका 9 कुडवा निवासी स्व रामनारायण यादवको श्रद्धाञ्जली सभामा भाग लिनका लागि बारा गएका थिए। सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने उद्देश्यले बहराइन अधिराज्यका राजपरिवारका एक सदस्यसहित 16 टोली नेपाल आउने भएको छ। बहराइनका लागि नेपाली दूतावासले विज्ञप्ति जारी गरी सो टोली आगामी मार्च 15 तदनुसार 2 चैत 2077 मा बहराइनबाट नेपाल प्रस्थान गर्ने निश्चित भएको जनाएको छ। बहराइनका लागि नेपाली राजदूत पदमा सुन्दासँग बिहिबार राजदूतावासमा सो आरोहण दलका केही सदस्यले भेट गर्दै उक्त जानकारी गराएका हुन्। बहराइन रोयल गार्ड डिफेन्ड फोर्समा कार्यरत 13 बहराइनी तथा 3 बेलायती नागरिक रहेको सो टोली 79 दिन नेपालमा रहनेछ। टोली विशेष विमानबाट नेपाल आउनेछ। सगरमाथा आरोहणका लागि आवश्यक अन्य बन्दोबस्ती नेपाल स्थित सेभेन समिट ट्रेकर्स प्राली मार्फत भइरहेको दूतावासले जनाएको छ। सो टोलीले सन् 2020 को अक्टोबरमा लोबुचे पिक र मनास्लु हिमाल सफलतापूर्वक आरोहण गरेको थियो। राष्ट्रिय गौरवको आयोजना मानिएको बेनी जोमसोम सडक खण्ड दैनिक 6 घण्टा बन्द हुने भएको छ। सडक स्तरोन्नतिलाई तीव्र रूपमा अगाडि बढाउन म्याग्दीको तिप्ल्याङदेखि मुस्ताङको लेतेसम्मको सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको बेनी जोमसोम सडक खण्डका सुपरभाइजर इन्द्रसिंह शेरचनले जानकारी दिए। शेरचनका अनुसार आगामी मंगलबारदेखि दैनिक रूपमा बिहान 7 देखि 11 बजेसम्म र दिउँसो 2:30 बजेदेखि साँझ 6 बजेसम्म सडक निर्माणको काम हुनेछ। उक्त समयमा सडक खण्डमा सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 1 को तिप्ल्याङ क्षेत्र, अन्नपूर्ण गाउँपालिका 3 को बादर जुङ्गे भिर र मुस्ताङको थासाङ गाउँपालिका 4 को घाँसादेखि लेतेसम्मको निर्माणाधीन सडकको कामलाई बाधा नपुग्ने गरी दैनिक सडक बन्द गर्ने निर्णय भएको हो। मुस्ताङ प्रवेश गर्ने र बाहिरिने सबै सवारी साधन सडक निर्माणको क्रममा रोक लगाएको छ। राष्ट्रिय गौरवको बेनी सोमसोम 76 किमी निर्माणाधीन सडकलाई गति दिन यो निर्णय भएको निर्माण कम्पनीले जनाएको छ। बेनी जोमसोम सडक 4 प्याकेजमा काम भइरहेको छ। निर्माण कम्पनीले म्याग्दीको अन्नपूर्ण 3 र मुस्ताङको थासाङ 4 को सीमा क्षेत्रमा पर्ने बादर जुङ्गे भिरमा सडक चौडा गर्नका लागि रक कटिङको काम भइरहेको छ। यस्तै अन्य स्थानमा माटो फिलिङ गर्ने, वाल लगाउने र नाली निर्माण गर्ने काम भइरहेको सुपरभाइजर शेरचनले बताए। राष्ट्रिय गौरवका बेनी जोमसोम कोराला सडकको काम 2074 सालदेखि सुरु भएको हो। बेनी जोमसोम 4 खण्ड र जोमसोम कोराला 7 खण्डमा काम सुरु गरिएको हो। बेलौरी नगरपालिका 7 टेडुवामा भारतीय लागु औषधका तस्कर र प्रहरीबीच गोली हानाहान हुँदा मृत्यु हुनेको पहिचान खुलेको छ। ती व्यक्ति भारतको उत्तर प्रदेशको पिलीभित थाना हजारा गाउँ राघवपुरी टिल्ला नम्बर 4 का 26 वर्षीय गोविन्द सिंह रहेको प्रहरीले जनाएको छ। बिहिबार साँझ 6 बजे सीमास्तम्भ नम्बर 38 र 42 को बीचमा लागु औषधको तस्कर हुन लागेको विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बेलौरीको टोली त्यसतर्फ गएको थियो। सीमा क्षेत्र हुँदै 4 जना भारतीय नागरिक आउन लागेको अवस्था प्रहरीले शङ्का गरी 5 मिटर वरबाटै रोक्न खोज्दा कटुवा पिस्तोलले फायरिङ गर्न थालेपछि प्रहरीले पनि जवाफी फायर गर्दा भारतीय नागरिकको पेटमा गोली लागेर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतले बताए। घाइतेको बेलौरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याएर पनि उपचारका क्रममा मृत्यु भएको छ। मृतकको शव स्वास्थ्य केन्द्रमै राखिएको छ। आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव उनका आफन्तलाई बुझाइने बताइएको छ। जवाफी फायरिङ हुन थालेपछि अन्य 3 जना भारतीय भारततर्फ भागेको प्रहरीले जनाएको छ। भारततर्फ भाग्नेमा पप्पु सिंह, गुरमित सिंह रहेको प्रहरीले जनाएको छ। अर्का भाग्ने एकजनाको नाम खुल्न सकेको छैन। घटनास्थलबाट प्रहरीले नक्कली नोट बनाउने मेसिन, नक्कली नोट बनाउन प्रयुक्त हुने कागज र लागु औषध समेत बरामद गरेको छ। टेडुवा क्षेत्र लागु औषधको तस्कर हुने ट्रान्जिट पोइन्टका रूपमा रहेको छ। बढी आपराधिक क्रियाकलाप हुन थालेपछि प्रहरीले त्यस क्षेत्रमा सक्रियता बढाउँदै लगेको थियो। अब सुन्नुहोस् खेल समाचार। सातौं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। आउँदो फागुन 25 गतेसम्म बाँकेको नेपालगञ्ज रङ्गशालाको कवर्ड हलमा हुने प्रतियोगितामा विभागीय टोली Nepal police club, Tribhuvan army club, Nepal AFF club, Hojangi new diamond र स्थानीय टोली लुम्बिनी युनाइटेड खेल खेल्नेछन्। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। त्यस्तै दोस्रो टोलीलाई 2 लाख, तेस्रोलाई 1 लाख र चौथो हुने टोलीलाई 50,000 रुपियाँ प्रदान गरिने आयोजक बाँके भलिबल संघले जनाएको छ। गएको वर्ष विजेताले 2 लाख रुपियाँ पुरस्कार पाएको थियो। यो सँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। हामी पुनः बेलुकी 9 बजे यसै गरी नै समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् असल साथी रेडियो तथा असल साथी मिडियाका सम्पूर्ण कार्यक्रमहरू। नमस्कार।
बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बट्टाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham, bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्विड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेनेफिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेड चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6, Lake Side, बगैँचा मार्ग। Tel 061462369, 061590164. A complete solution of meat and foods.